पहिलो झर्ने नि अहिले त्यो निकाल्नु छ नि फेरि एक ठाउँमा केन्द्रित भयो गर्ने मान्छे गर्ने गर्छ।
नमस्ते, तपाई अनलाइन नेपाल हेर्दै हुनुहुन्छ। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौं। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। पुराना घटनाको अनुसन्धान भएमा सरकारका उप प्रधानमन्त्रीको पद जाने निश्चित भइसकेको छ। हाल स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका उप प्रधानमन्त्री उपेन्द्र यादव विरुद्धको जाहेरी जिल्ला अदालत रौतहटमा 13 वर्षदेखि विचाराधीन अवस्थामा छ। तत्कालीन सभामुख कृष्णबहादुर महरादेखि पूर्व मन्त्री तथा सांसद मोहम्मद अफ्ताब आलमसम्म आइपुग्दा धमाधम भिआइपीहरू एकपछि अर्को पक्राउ पर्न थालेपछि अहिले गौर हत्याकाण्डका मुख्य नायक मानिएका उप प्रधानमन्त्री उपेन्द्र यादवतर्फ निशाना सोझिएको छ। सरकारको पनि विरोध गर्ने तर सरकारमा पनि बसिरहने यादवले दोहोरो चरित्र देखाइरहेको भन्दै सरकारबाट बाहिरिन पार्टीभित्रै दबाव बढिरहेको बेला गौर हत्याकाण्डमा जोडिएका यादव यो काण्ड फेरि सतहमा आएपछि उनी अप्ठ्यारोमा परेका छन्। 12 वर्षपछि रौतहटको राजपुर नरसंहार काण्डमा पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहम्मद आलम पक्राउ परेसँगै 13 वर्ष अगाडि रौतहटकै सदरमुकाम गौरमा भएको हत्याकाण्ड पनि फेरि चर्चामा आएको छ। यसले अहिले सत्तारूढ दल समाजवादी पार्टीभित्र हलचल पैदा गरिसकेको छ। गौर हत्याकाण्डका विषयमा मुख्य नायक भनेका उप प्रधानमन्त्री यादवलाई कारबाही हुन्छ कि हुन्न भनेर प्रश्न उठिरहेको बेला कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले गौर हत्याकाण्डको पनि छानबिन हुन सक्ने बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य समेत रहेका कार्यवाहक प्रधानमन्त्री पोखरेलले अर्का उप प्रधानमन्त्री यादवमाथि कारबाही हुन सक्ने खुलासा गरेपछि राजनीतिक क्षेत्रमा तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विदेश उडेको भोलिपल्टै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको यो अभिव्यक्तिलाई अर्थपूर्ण ढंगले हेरिएको छ। विराटनगर विमानस्थलमा शुक्रबार पत्रकारसँग कुराकानी गर्दै पोखरेलले गौर हत्याकाण्डको पनि छानबिन हुन सक्ने बताएका छन्। विगतमा भएका जुनसुकै आपराधिक घटनाको छानबिन हुने उनले बताए। रक्षा मन्त्री समेत रहेका पोखरेलले हत्या हिंसाको जुनसुकै आपराधिक घटनाको छानबिन हुन सक्ने बताउँदै जनयुद्धलाई अपराधको रूपमा बुझ्नु आवश्यक नभएको बताएका छन्। धमाधम पावरफुल व्यक्तिहरु पक्राउ पर्न थालेपछि अहिले अन्य नेताहरु समेत त्रसित भएका छन्। प्रहरीले विगतका राजनीतिक आवरणमा छोपिएका अपराध खोतल्ने डरले उनीहरू डराएका हुन्। रौतहटको 13 वर्ष अगाडिको घटनामा नेपाली कांग्रेसका सांसद मोहम्मद अफ्ताब आलम पक्राउ परेपछि रौतहटकै अन्य पुराना घटनाको अनुसन्धानको दबाव नेपाल प्रहरीमाथि परेको छ। अहिले कार्यवाहक प्रधानमन्त्री रहेका पोखरेलले गौर हत्याकाण्डको छानबिन हुन सक्ने बताएसँगै सरकारका उपप्रधान तथा स्वास्थ्य जनसङ्ख्या मन्त्री उपेन्द्र यादव तनावमा परेका छन्। यसरी पुराना घटनाको अनुसन्धान भएमा सरकारका उपप्रधानमन्त्रीकै पद जाने निश्चित भइसकेको छ। हाल स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका उपप्रधानमन्त्री यादव विरुद्धको जाहेरी जिल्ला अदालत रौतहटमा 13 वर्षदेखि विचाराधीन अवस्थामा छ। 2063 साल चैत 7 गते गौरमा नरसंहार भएको थियो, जसमा 27 जना माओवादी कार्यकर्ताको बिभत्स हत्या गरिएको थियो। माओवादी कार्यकर्ताहरूलाई लखेटी लखेटी बिभत्स ढंगले हत्या भएको थियो। यो घटनामा तत्कालीन मधेसी जनअधिकार फोरमका नेता यादव विरुद्ध मृतकका परिवारले उजुरी दिएका थिए, तर अहिलेसम्म सो घटनाको अनुसन्धान प्रहरीले गरेको छैन। आलमलाई पक्राउ गरेपछि यादवलाई पनि पक्राउ गरी कारबाही गर्न गौर हत्याकाण्डका पीडितहरू प्रहरीमा जान थालेका छन्। तराई मधेसमा माओवादीलाई भगाएर आफ्नो राजनीति स्थापित गराउन उपेन्द्र यादवको निर्देशनमा गौर हत्याकाण्ड भएको थियो। पीडितहरूले दबाब दिएमा यादवलाई पक्राउ गर्न नेपाल प्रहरी बाध्य हुने अवस्थामा पुगिसकेको छ। स्रोतका अनुसार आलममाथिको अनुसन्धान सकिए लगत्तै सो घटनाको अनुसन्धान समेत सुरु गर्ने प्रहरीको तयारी रहेको छ, जसमा उपेन्द्र यादव लगायत तत्कालीन फोरमका धेरै नेता तथा कार्यकर्ताहरू पक्राउ पर्ने निश्चित देखिएको छ। गौर हत्याकाण्ड यसरी भएको थियो। विक्रमसम्म 2063 साल चैत 7 गते सन् 2007 मार्च 21 तारिकका दिन रौतहटको गौर स्थित राइस मिलमा तत्कालीन मधेसी जनाधिकार फोरम नेपाल र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी एउटै स्थानमा छुट्टै छुट्टै सभा गर्ने कार्यक्रम बनाएका थिए। कार्यक्रममा दुई पक्षबीच झडप हुँदा 27 जना माओवादी कार्यकर्ताको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको थियो। सोही झडपमा कैयौं घाइते भएका थिए। यसै घटनालाई गौर हत्याकाण्डको रूपमा बुझ्ने गरिन्छ। पर्सा 12 र रौतहटमा र्याली गर्ने मधेसी जनअधिकार फोरमको योजना अनुरूप रौतहट जिल्ला स्तर समितिले 21 मार्चमा गौरको धानमिल क्षेत्रमा र्यालीको सार्वजनिक घोषणा तथा व्यवस्थित गर्न अग्रिम तयारी थालेको थियो। मधेसी जनअधिकार फोरमको यो निर्णयको एक हप्ता पछाडि नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि सोही ठाउँमा कार्यक्रम आयोजना गर्ने निर्णय गर्यो। र्यालीको 2 दिन अगाडिदेखि नै तनाव सिर्जना भएको थियो। दुवै पक्षले सभाका साथै भिडन्त भए त्यसका लागि अग्रिम तयारी समेत गरेका थिए। झण्डै 1500 देखि 4000 को संख्यामा फोरमका समर्थकहरू बिहानैदेखि हातमा खुँडा र बाँस बोकेर र्याली तथा जुलुसमा गौर आइपुगेका थिए। गौरमा आइपुगेका फोरमका कार्यकर्ताहरू माओवादी कार्यकर्तासँग भिड्न तथा आक्रमण गर्ने तयारीका साथ उपस्थित भएका थिए। माओवादीका केही कार्यकर्ताहरूले पनि बन्दुक र सकेट बम साथै अन्य विस्फोटक उपकरण सहित उपस्थित भएका थिए। यसरी झण्डै दिउँसो 1:45 बजे 15 जना हतियारधारीहरूले माओवादीको कार्यक्रम बिथोल्ने तथा तनावपूर्ण स्थिति सिर्जना गरेपछिको परिणामस्वरूप रौतहट हत्याकाण्ड भएको थियो। विभिन्न अपराधमा मुछेका नेताहरूको यति बेला होस हवास उडिसकेको छ।